नमस्कार र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ टु कल कान्तिपुर। र अब आजदेखि चाहिँ बिहान 6 बजेदेखि लकडाउन सुरु भइसकेको छ र कतिजनाले चाहिँ बिहान अब निस्किन थाल्नु भइसकेको थियो हुन्छ नि। अब कतिजनालाई चाहिँ प्रहरीहरूले रोक्नु पनि भएको छ। अहिले दिउँसो हेर्दाखेरि चाहिँ हुन्छ नि everybody is at their home. So हामी सबैजनालाई आग्रह गर्न चाहन्छौँ, गभर्मेन्टले जे कुराहरू भनिरहनु भएको छ हामीलाई हाम्रै राम्रोको लागि हो, हाम्रो के अरे सुस्वास्थ्यको लागि हो। त्यसको लागि चाहिँ हुन्छ नि अब झगडा गरेर किन बस्ने हामी यो गरेर त्यसो एटिट्युड्सहरू चाहिँ नदेखाउँ होला होइन। It's for our safety, so stay home and be safe, यही भन्न चाहन्छौँ हामी चाहिँ।
So guys, callers numbers are 5192002 र 5192003. These are two numbers. हाम्रो दुईवटा नम्बर्स रहेका छन्। सो यो दुईवटा नम्बरमा चाहिँ यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। सो त्यो दुईवटा नम्बरमा सम्पर्क गर्नुहोस्। घर बसिराख्नु भएको छ आजबाट। सो अभियसली पनि अलिकति फ्रुटफुलै छ होला र राम्रो तरिकाले बस्नु। अगाडिको I know that it might get boring, किनभने जति हामी बाहिर निस्किने बानी छ हो, कहिलेकाहीँ घर बस्दाखेरि असहज हुन्छ किनभने बाहिर निस्किराख्ने बानी हुन्छ। So but still it's for you guys, तपाईँहरूकै स्वास्थ्यको लागि हो, तपाईँहरूकै बेनिफिटको लागि यो कुरा। र I think you guys will be able to understand this होइन। र सायद घरमा धेरै थोक छ नि त गर्नलाई। सो मलाई एक हिसाबले खुसी पनि लागिरहेको जति पोस्टहरू देखिरहेको थिएँ, कतिजना चाहिँ स्टेइङ एट होम, कतिजनाले गीत गाइराख्नु भएको छ, they uploading the songs हुन्छ नि आफ्नो इन्स्टाग्राममा, फेसबुकमा।
या
र कतिजनाले they love to cook, so they teaching people to cook as well. So कतिजना चाहिँ घरै बसेर समय कस्तो राम्रो सदुपयोग गरिरहनु भएको छ, त्यो राम्रो कुरा। इन्भाइरोमेन्ट कस्तो राम्रो भएको छ, सबभन्दा मलाई एकदम खुसी लागेको त अहिले चाहिँ वर्ल्डभरि नै the weather is so good right now होइन। सो त्यो एउटा छ। सो त्यसले चाहिँ हामीले अर्को कुरा पनि के रियलाइज गराउँछ भने चाहिँ हामीले कति पोल्युट गराएर छौँ त होइन। सो अहिले when people are on hibernation mode भन्छ एक हिसाबले, अहिले सबै घरभित्रै छौँ होइन। सो त्यो भएको कारणले गर्दाखेरि the nature is out there हुन्छ नि, nature is sparkling right now. कस्तो राम्रो क्या।
र अब उसले भनेको जस्तै हुन्छ नि, अब घरमै बसेर कति धेरै मान्छेहरूले चाहिँ अब विभिन्न थरीको कुराहरू गरिरहनु भएको छ, राम्रो राम्रो कुराहरू गरिरहनु भएको छ। अर्को एउटा राम्रो कुरा चाहिँ के भन्दाखेरि चाहिँ घरमा जे पनि हामीले के अरे युज नगरेको सामानहरू थियो होइन, त्यसलाई चाहिँ रियुज चाहिँ कसरी गराउने भनेर पनि त्यो के अरे कतिजनाले चाहिँ देखाइरहनु भएको छ। हामीले आफै पनि हुन्छ नि घरमा टाइम दिन पाइरहेका थिएनौँ, हामीले हाम्रो घरलाई हुन्छ नि सफा गर्ने, ए कहिले शनिबार आउँछ अनि म यो सफा गर्छु भनेर सोचिरहनु भएको थियो। शनिबार आउने बित्तिकै चाहिँ अब हामीलाई रेस्ट गर्नमा नै अब टाइम जान्थ्यो नि त। सो this is the के अरे टाइम टु युटिलाइज it. र अब घरमा चाहिँ कतिजनाको चाहिँ अब कौसी छ, गार्डन छ भने चाहिँ होइन, अब अफकोर्स अर्ग्यानिक के अरे भेजिटेबल्सहरू भनौँ न होइन, हामीले त्यो पनि स्टार्ट गर्न सक्छौँ के। So let's start with our
अब कसैले घरमा गरि नै राख्नु भएको छ होला होइन। बट अहिलेको लागि चाहिँ मेन कन्सर्न is आवश्यक नपरुन्जेलसम्म घर बाहिर बाहिर ननिस्किनु होला। र आशा छ धेरैजना जति पनि खाद्यान्न सामानहरू छ, जे जे चाहिने सामानहरू छ यहाँले आफ्नो घरमा चाहिँ पक्कै पनि किनेर राख्नु भएको छ होला। र हिजो राति केही भिडियोजहरू पनि देखेँ इन्स्टाग्राममा, फेसबुकमा, धेरैजना जति अब अल अफ अ सडन 6 बजी 6:30 7तिर चाहिँ जब न्युज फ्ल्यासर भयो कि द्याट अब भोलिबाट लकडाउन हुँदैछ बिहानको 6 बजेबाट भनेर, so people went to shop. अब सबैजना अलिकति ढुक्कै हुनुहुन्थ्यो नि त, जस्तै भए पनि अब जति सामान किने पनि लास्टमा त त्यो न्युज आउन साथ people will definitely panic a little bit.
Panic,
म पनि अब चाहिने जसलाई जे जे औषधि चाहिन्छ घरमा राखौँ भनेर अब नर्मली अब डाइरियाको लागि डाइरिया हुनसक्छ वा के हुनसक्छ, टाउको दुखेको औषधि, जीवनजल, जति नेसेसरी फर्स्ट एड सामान जति चाहिन्छ त्यो पनि किन्न निस्केको थिएँ एकैछिन। र त्यतिखेर देखेँ लाइक एकैछिनमा पसल पुगेको होइन, एकैछिनमा त damn it was like so packed, बाटो एकैछिन खाली थियो म जाँदाखेरि, एकैछिनमा त like people started coming out buying. र त्यसपछि ठुल्ठुलो डिपार्टमेन्ट स्टोर्स मार्केटहरूको पनि सिन देखेँ, पिपल वर क्राउडेड shopping होइन।
Crowded,
र सबभन्दा रमाइलो त मलाई के लागेको थियो नि, म त्यसै गरी एउटा पसल गएको थिएँ होइन। अनि एउटा पसलमा यसो गएँ अनि त्यसो एउटा सामान किनेँ, अनि अर्को व्यक्तिले त्यहाँ सामान हेरेको थियो होइन, उहाँले ससेज बेच्न खोज्दै हुनुहुँदो रहेछ पसलेले होइन, यो ससेज राम्रो छ, राम्रो छ, यो त यो चिकनमा पनि राम्रो छ, पोर्कमा पनि राम्रो छ, यो त भेजमा पनि राम्रो छ, यो ससेज त हामीले बेच्छ धेरै भइसक्यो, सकेसम्म जति बिकाउनु छ बिकाउनै खोज्नुहुन्थ्यो, मैले पनि डिस्काउन्ट दिन्छ भनेर होइन, कहिले नगए पसल दाइ राम्रो छ म सधैँबाट लिएर जान्छु, तपाईँ लिएर जानु भने, but I didn't get any discount, पाइनँ डिस्काउन्ट, रिस पनि उठिरहेछ।
Best sausages. हो, यस्तै यस्तै मान्छेहरूले गर्दा हो हुन्छ नि, आफ्नो डिस्काउन्ट आफ्नो बेनिफिटको लागि चाहिँ अरूलाई त्यसरी बेच्छौ तिमी।
अब के राम्रै थियो त, तर के मलाई पनि त खासै केही फाइदा त भएन नि त होइन।
मार्केटिङ। हो।
हुन पनि अब चिना पसल त थिएन, कहाँको कहाँको पसल थियो, अब रमाइलो गरिदिउँ भने। तर I saw that जति पनि किराना पसल फलफुल पसलहरू थियो हिजो राति ढिलोसम्म खुलेको थियो। सो त्यसले गर्दाखेरि मान्छेहरूलाई नजिक नजिकै सामानहरू किन्न चाहिँ सहज भयो होला। आशा छ तपाईँलाई आवश्यक पर्ने सामानहरू सबैजना आफ्नो घरमा राख्नु भएको छ। राख्नु भएको छैन भने अनिवार्य चाहिने सामानहरू भनेको औषधि जस्तो कुरा चाहिँ प्लिज don't be careless. तपाईँ किन्न जानुहुन्छ भने पनि केही पर्चीहरू छ, डक्टरले दिएको प्रिस्क्रिप्सन छ भने चाहिँ बोकेर जानु होला किन्नलाई। घर नजिकै, धेरै टाढासम्म ननिस्किनुहोस्। आवश्यक पर्ने काम छ भने मात्रै निस्किनुहोस्, स्वास्थ्यलाई केही गाह्रो भएको छ भने मात्रै निस्किनुहोस्, नभए चाहिँ घरै बस्नु होला। सो यतिखेर कल पनि आउनु भएको छ, उहाँसँग कुराकानी गर्न चाहन्छौँ। हेलो
हेलो निकिताजी,
हेलो हजुर।
निकिता चाहिँ टिभी अलिकति म्युट गरिदिनुहोस् न है।
हजुर, टिभी म्युट गर्ने।
वाह,
अलिकति होइन, म्युट भनेपछि ठ्याक्कै म्युट हो होइन निकिताजी?
हजुर।
हो, उसको कमन सेन्स चेक गरेर चाहिँ बाटो भएछ
ओके, सो निकिताजी के गर्दै हुनुहुन्छ हजुर आज?
हजुर। हजुर।
के गर्दै हुनुहुन्छ आज?
ए, आज यत्तिकै बसिरह घरमै।
सो अब लकडाउनको अब कतिको चाहिँ सदुपयोग गर्दै हुनुहुन्छ त घरमा बसेर?
गरिरहेको छौँ।
गरिराख्नु। तपाईँको घर वरिपरि के छ सिन भन्नु त? कति ठाउँमा चाहिँ मान्छेहरू अटेरी गरेर पनि बाहिर चोक चोकमा भेट्ने यताउति गर्ने काम पनि भइरहेछ। तपाईँ घर एरियातिर के कस्तो छ?
ए, यता त सबैजना रेस्पेक्ट गरिरहेछन् गभर्मेन्टको कुरा, अनि घरभित्रै बसिरहेको छौँ।
Very nice.
Okay, so निकिताजी, अब सबैजनाले चाहिँ अब हुन्छ नि अब घरमा बसेर यो टाइमको चाहिँ यो क्वालिटी टाइम चाहिँ अलिकति राम्रोसँग स्पेन्ड गरौँ होइन, अब त्यस्तो भनिरहनु भएको छ।
हजुर।
सो यो अब एउटा टिप्स चाहिँ अब हामी सबैजनालाई दिनु पर्यो भने चाहिँ तपाईँ के दिनुहुन्छ त? घरमा बसेर के गर्यो भने चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लागिरहेछ तपाईँलाई?
घरमा बसेर अब आफ्नो साथीभाइ।
साथीभाइ त भेला गर्ने कुरै भएन नि।
साथीभाइहरूसँग भिडियो च्याट भन्न आँट्नु भएको छ पख न।
ए ओके ओके, ला
ला निकिताजी, तिमीले अड्काइदियो कि निकिताजीलाई?
मैले होइन उहाँलाई पछाडिबाट पनि गाली खाएर त राम्रोसित बोलै त्यहाँ भने मम्मी हो कि को हुनुहुन्थ्यो थाहा छैन। त्यो एउटा अडियो चाहिँ मैले सुनेँ होइन, तिमीले सुन्यौ कि सुनेनौ?
इग्नोर गरेँ मैले।
उसले खास गरी सुनेको थिएन होइन। सो त्यो एनिवेज, ल ठिक छ।
म सुनिरहेको थिएँ।
So guys, callers from different places of the country will be really happy to get your updates. तपाईँको सहरमा के कस्तो छ, तपाईँको छरछिमेकमा के कस्तो छ र कतिको अटेरी मान्छेहरू हुन्छ, कतिको ज्ञानी मान्छेहरू हुनुहुन्छ, त्यो कुरा पक्कै पनि थाहा भइ नै हाल्छ। र I think यतिखेर चाहिँ धेरैजना घरमा के छ थाहा छ, पुरै परिवार बसेर लुडो त अवश्य खेला छन् होइन। चारजना पाँचजना सबजना घरमा बसेर लुडो खेलिराख्नु भयो होला एक त। अब दोस्रो क्यारम बोर्डहरू छ नि, क्यारम बोर्ड खेलिराख्नु भएको छ होला। अब अर्को त हामी नेपालीहरूको एक हिसाबले नेसनल गेमै जस्तो भन्न मात्र नमिल्ने हो, तर अब तास त धेरैजनाले घर बसेर खेलिराख्नु भएको छ होला। सो रमाइलोको लागि खेल्नुहोस् if you guys are playing, तर we do not encourage such activities होइन। इफ पैसा खेलिराख्नु भएको छ भने that's really bad. तर हुन पनि कहाँबाट खेल्ने, घर बसेर खेलिराख्नु भएको छ भने जसरी हुन्छ it's a bonding हुन्छ नि। So I think it was highly needed for everybody. विश्वभरि नै सबैजनालाई चाहिँ यसले चाहिँ धेरै कुरा सिकाउँछ जस्तो महसुस भइरहेको छ मलाई। यो जुन चाहिँ अहिलेको क्वारेन्टाइन टाइम छ नि, this gonna teach people a lot. अनि I think जसको बन्डहरू बिग्रिरहेको छ, जस्तो फ्यामिलीमा कहिलेकाहीँ तलमाथि भइरहेको हुन्छ, झगडा भइरहेको हुन्छ, अनि जहिले पनि हामी अभोइड गरेर हुन्छौँ नि त, घरबाट छिटो भागिदियो कि त घर ढिलो आइदियो कि त के गर्यो।
ढिलाइदियो।
सो now अब के गर्ने, परिवार एकै ठाउँमा छौँ, फेस त गर्नु पऱ्यो त्यो कुरा। सो एक हिसाबले हेर्ने हो भने we can make this time really better time हुन्छ नि।
यस क्वान्टिटी टाइम चाहिँ भनौँ न होइन, एकदमै राम्रोसँग के अरे बिताउन सक्छौँ हामीले। र हामीसँग चाहिँ कलर हुनुहुन्छ, सो लेखकजीसँग चाहिँ कुराकानी गरौँ न त। Hello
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 hello.
Hello
Hello.
Hello,
Hello.
हजुर लेखकजी
हजुर हजुर, नमस्ते हजुर।
नमस्ते। आज कसरी समय बिताइरहनु भएको छ त घरमा?
घरमा त्यही घरतिरै बस्ने, त्यही त हो नि। यो लकडाउनको स्थिति छ नेपाल अहिले होइन, त्यसले गर्दा पनि हुने भयो घरतिरै।
तपाईँले अब यस्तो के अरे अब के अरे छरछिमेकमा हेर्दाखेरि या त हुन्छ नि अब तपाईँको घर बाटोमै छ भने पनि बाटोको यस्तो स्थिति हेर्दाखेरि चाहिँ के चाहिँ देख्नुभयो त? मान्छेहरू बाहिर निस्कि नै राख्नु भएको छ कि अटेरी गरेर, या त हुन्छ नि एकदमै खाली छ, सबैजनाले चाहिँ अब आफ्नो स्वास्थ्यको लागि चाहिँ आफै नै हुन्छ नि अब एकदमै कसियस भएर चाहिँ घरमै बसिरहनु भएको देखिरहनु भएको छ त तपाईँले?
यस्तो हो, म चाहिँ त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो चाहिँ त्यो अब भनौँ न, अब धेरै बाक्लो पनि छैन बस्ती हुन चाहिँ उतिरका मान्छेहरू चाहिँ अब खासै त्यस्तो अब थाहै छैन कि हिँडिरहेको छ नि हिँड्नु चाहिँ पहिला जस्तै गरी अब यताउति दायाँ बायाँ होइन। आज चाहिँ गाउँतिर त्यस्तो अब लकडाउनको स्थिति चाहिँ छैन।
हो।
अब बजारतिर चाहिँ हुनसक्छ, बजारतिर चाहिँ भइरहेको भन्ने मैले सुनिरहेको पनि थिएँ। अब हेटौँडातिर चाहिँ यता मकवानपुरको अब म अलिकति मनहरी गाउँतिर गाउँ साइडमा पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यतिर चाहिँ खासै हिँडिरहेको छन् मान्छेहरू बाटोतिर।
सो तपाईँ गाउँ कहिले फर्किनु भयो?
गाउँमा चाहिँ 6-7 दिन त्यही हप्ता दिन भइसक्यो म त आज कलेज।
हप्ता दिन भयो। सो तपाईँ काम चाहिँ कहाँ?
हजुर, कलेज बन्द भइसक्यो।
ए ओके, सो अहिले कलेज पढ्दै हुनुहुन्छ, सो कलेज पनि बन्द भयो, त्यो भइसकेपछि घरै फर्किनु भयो नि त? अँ। सो अब तपाईँको जुन चाहिँ कुरा भन्नुभयो नि, अब तपाईँको गाउँ घर छिमेकमा अब धेरैजना थाहा छैन, सो के कस्तो सिचुएसन छ भन्नुहोस् त, उहाँहरूलाई के के कुरा थाहा छ, के के कुरा थाहा छैन त?
भन्दा पनि अब भनौँ न थाहा त छ, अब लकडाउन भइरहेको छ, अब हिँड्नु हुँदैन भनेर त थाहा छ। तर अब गाउँमा अब त्यो खासै त्यस्तो अब भनौँ न अब हिँड्दा हुन्छन्, अब थाहा भयो भए पनि के अब भन्ने अब त्यसलाई।
थाहा भए भइकन पनि अब त्यसको सिरियसनेस बुझिएको छैन अहिलेलाई होइन।
अब
अब सङ्क्रमित हुनसक्छ भन्ने पनि छ, सायद उहाँहरूसँग आधा ज्ञान मात्र छ कि जस्तो पनि मलाई डर लागिरहेछ।
त्यस्तो।
जति पनि जनचेतना फैलाउनु पर्ने त्यो निकै नै कमी भएको जस्तो यहाँलाई महसुस हुन्छ हो गाउँघरमा देख्दाखेरि चाहिँ।
हजुर हजुर, गाउँघरतिर चाहिँ त्यही स्थिति
ओके,
ओके, सो अब के अरे हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब जसरी हामीले हाम्रो के अरे घर छिमेकतिर चाहिँ अब यस्तो कुराहरू देखिरहेका छौँ भने चाहिँ अलिकति हाम्रो तर्फबाट पनि एउटा जनचेतना चाहिँ अब हामीले पनि फैलाउनुपर्छ होइन। नट अब हामी जहिले पनि भन्छ गभर्मेन्टले अब सबै ठाउँमा त पुग्न सक्दैन होला, पुग्न नसके पनि हुन्छ नि हामीले हाम्रो तर्फबाट जे जे कामहरू गर्न सक्छौँ, जे जे चाहिँ हामीले पोजिटिभनेस चाहिँ के अरे फैलाउन सक्छौँ भने चाहिँ पक्कै त्यो चाहिँ गर्न थाल्नु होला है त। Not just फेरि अब गएर फेरि सबैजनाको घर घर गएर के अरे गर्ने चाहिँ होइन कि, तर तपाईँले अब के अरे घर छिमेकमा चाहिँ अब कसरी गर्न सक्नुहुनेछ।
हुन्छ त्यो।
किनभने आज चाहिँ मैले सामुखुसीतिर चाहिँ मैले के देखेको थिएँ भन्दाखेरि सबैजना देवेर हुन्छ नि, अब हामी सबैजना बिजी नै हुन्थ्यो होइन, तर आज चाहिँ कौसी कौसीबाट चाहिँ हुन्छ नि मान्छेहरू देख्यो, अनि त्यसपछि गफ गरेको चाहिँ हामी एकदमै प्रष्ट साथै सुनिरहेका थियौँ कि होइन।
गफ भएर राम्रो। अब हुन पनि हो, कहिलेकाहीँ अब छरछिमेकमै गफ हुँदैन होइन, सो अहिले गफ भइरहेछ, राम्रै कुरा। सुन्नुहोस् न, मलाई अर्को पनि प्रश्न सोध्नु मलाई लेखकजी,
हजुर हजुर,
जस्तो अब भोलि पर्सिको दिनमा कोही अलिकति रुगाखोकी लाग्दियो, त्यस्तो त्यस्तै खालको सिम्टम्स देखियो भने तपाईँहरू नजिकै कहाँ जानुहुन्छ? अहिले गाउँमा छ कुनै हेल्थ पोस्ट अलोकेट गरेको छ कि छैन सरकारले, यो ठाउँ जानुहोस् त्यो ठाउँ जानुहोस् भनेर छुट्याइदिएको छ कि छैन अहिलेलाई?
छैन त्यस्तो केही छैन होइन। गयो भने अब त्यही अब स्वास्थ्य चौकी जाने हो, त्यही 1 किलोमिटर जति टाढा छ होइन। अब त्यही हो गयो भने अहिले चाहिँ खै छैन त्यस्तो, सुन्न त सुनेको छैन कसैलाई के भएको भनेर चाहिँ होइन।
हजुर हजुर, तर त्यही हो, सतर्कता अप्नाउनु पर्यो होइन।
त्यही।
भोलि पर्सिको दिनमा कसैलाई अब अलिकति शङ्का लाग्यो भने जचाउन त जानु पऱ्यो नि त, शङ्कै मात्रै लाग्यो भने।
हजुर हजुर
सो अहिले पनि जतिजना जो जो हुनुहुन्छ, जति पनि जचाउन जानुभएको छ त्यही शङ्का लागेकै भरमा जानुभयो जचाउन पनि होइन, सो that आफू पनि ढुक्क भइन्छ, लागेर हिँड्छ भने त ढुक्क भयो।
हजुर हजुर,
सो एनिवेज, तपाईँ चाहिँ अहिले अरू के के गर्दै समय बिताइराख्नु भएको छ भन्नुहोस् त उता?
त्यही हो, अब घरतिरै बसी बसी अब घरतिरको अलिअलि काम गर्ने, त्यही अब त्यही तपाईँहरूलाई हेर्ने, तपाईँहरूलाई सुन्ने, टिभी हेर्ने, त्यही हो।
हजुर, खुसी लाग्यो यहाँसँग कुराकानी गरेर, मिठो कुराकानी भयो। सो जसलाई यहाँले बुझाउन सक्नुहुन्छ यसको बारेमा बुझाउनु होला होइन। अब तपाईँ राम्रोसँग शिक्षित पनि भइसक्नु भएको छ, त्यो भएको कारणले गर्दाखेरि धेरैजनालाई बुझाउन सक्ने क्षमता पनि छ तपाईँसँग। त्यो भएको कारणले गर्दाखेरि यसको बारेमा चाहिँ क्लियरली बुझाइदिनु होला।
हुन्छ हजुर भाइ,
इफ कसैले चाहिँ अब कतै र्युमर्सहरू फैलाइरहेछ भने चाहिँ यो साँचो हो होइन भनेर सायद छुट्याउने केपेबिलिटी तपाईँमा पनि छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँमा पनि केही रेस्पोन्सिबिलिटी छ कि यो न्युज चाहिँ फेक हो, यो न्युज चाहिँ साँचो हो भनेर चाहिँ धेरै कुरा जति सक्दो मान्छेलाई बुझाउन सक्नुहुन्छ बुझाइदिनु होला है त।
हुन्छ धन्यवाद, त्यो भइहाल्छ।
हजुर हस्, thank you so much for calling.
Thank you.
धन्यवाद।
अर्को एउटा कुरा चाहिँ हामीले के प्र्याक्टिस गर्न सक्छौँ भन्दाखेरि चाहिँ अब धेरै जसो नेपालीहरूले चाहिँ अब हातले नै खानुहुन्छ नि त, अब राइट ह्यान्ड के अरे they use के अरे ह्यान्ड टु it होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जे पनि सामानहरू हामीले लिन्छौँ होइन, टिप्छौँ या त हुन्छ नि हामी के अरे ढोकाहरू खोल्छौँ, जे पनि हामीले के अरे राइट ह्यान्डले गर्ने कामहरू चाहिँ यो लेफ्ट ह्यान्डले गर्न थाल्न स्टार्ट गर्नु पर्ला जस्तो लागिरहेछ कि प्र्याक्टिस फ्रम के अरे यो लेफ्ट ह्यान्ड के। किन भन्दाखेरि चाहिँ अब कतिवटा कति हामीले अब के अरे प्र्याक्टिस गर्दा गर्दा पनि कतै न कतै त चुकिरहेको हुन्छ नि त होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ let's practice हुन्छ नि अब doing things from your left hand क्या। त्यो भयो भने चाहिँ राइट ह्यान्डबाट अब खानाको लागि अब हामी मुखसुखमा पनि छोयौँ भने पनि त्यति साह्रो इफेक्ट नपर्ने गरिकन क्या।
अब यो फेरि राइट अपोजिट हुन्छ, इफ तपाईँ लेफ्टी हुनुहुन्छ भने चाहिँ you can use the right hand. So उसले हिजो फेसबुकमा पढाएर रहेछ यो कोरियाबाट आएको टिप्स भनेर चाहिँ चट्ट लायो, मैले नि पढाएको थिएँ फेसबुकमा होइन, इन्स्टाग्राममा नि पढाएको थिएँ, नडाटी भने हो नि त। अब मैले के भन्दा नराम्रो हो भनेर भनिनँ नि, सो मैले पनि त्यसरी नै पढाएको थिएँ भनेर भनेँ होइन।
एटलिस्ट या
सो बेसिकली चाहिँ के छ भने चाहिँ अब तपाईँ राइटी हुनुहुन्छ भने चाहिँ धेरै जस्तो कामको लागि चाहिँ लेफ्ट ह्यान्ड युज गर्नु थाल्नुहोस्, सो that राइट ह्यान्ड हामी केही काम पऱ्यो, पसिना ससिना आयो भने नि अचानक हाम्रो हात राइट ह्यान्डै उठिहाल्छ if you're righty होइन। So that is the thing, reflex भन्ने कुरा हामी राइटी छौँ भने धेरै जस्तो रिफ्लेक्सको एक्सन जति सबै राइट ह्यान्डबाटै हुन्छ। इफ तपाईँ लेफ्टी हुनुहुन्छ भने जति पनि रिफ्लेक्सको एक्सन जति नर्मली गर्ने काम छ लेफ्ट ह्यान्डले गर्नुहुन्छ। सो बिस्तारै बानी चेन्ज गर्दै गर्नुभयो भने चाहिँ एक हिसाबले सङ्क्रमित हुने चान्सेस पनि अलिकति कम छ। सो यति धेरै उपायहरू हामी बताइरहेका छौँ हरेक दिन, आशा छ यहाँले अप्नाइ पनि राख्नु भएको छ होला धेरै जस्तो उपायहरू। र फेरि एकचोटि अनुरोध के छ भने आवश्यक परेको छ भने मात्र घरबाट निस्किनुहोस्, नभए घरबाट ननिस्किनुहोस्, गीत सुन्नुहोस्, मुभी हेर्नुहोस्, spend time with family. So अहिलेको जुन चाहिँ समय छ make this into a quality time होइन। किताब पढ्ने बानी छैन भने किताब पढ्ने बानी बसाउनुहोस्। मलाई पनि इच्छा छ तर मैले सकेको छुइनँ होइन, तर घर चाहिँ घरै बसिरहेको छु म पनि, त्यो छ। सो रमाइलो गर्नुहोस्, घरभित्रै पनि धेरै रमाइलो गर्नु मिल्छ। सो घरभित्रै बसेर रमाइलो गर्नुहोला, इन्जोय गर्नुहोस्। र अहिलेको लागि चाहिँ एउटा गीत पनि छ, राम्रो रमाइलो गीत छ, यो गीत इन्जोय गर्नुहोस् and we'll catch you guys after that. Welcome back after that very short commercial break and a beautiful music video. आशा यहाँले इन्जोय गर्नुभयो होला र आजको दिन पनि यहाँहरू घरमै बसेर बिताउनु होला। अनुरोध त्यही नै छ, आवश्यक काम परे मात्र निस्किनुहोस्, नभए बाहिर ननिस्किनु होला। र एकछिनमा हामी अर्को प्रत्यक्ष प्रसारणतर्फ जाँदैछौँ। कल कान्तिपुर सायद आज पुरै कार्यक्रम नजान सक्ने सम्भावना एकदम धेरै छ र यसपछि चाहिँ हामी ईश्वर पोखरेल उहाँसँग चाहिँ अन्तर्वार्ता हुन गइरहेको छ। सो त्यहाँ चाहिँ हामी एकछिनमा जान्छौँ, नट अहिले। सो जब हामी लाइभ त्यहाँबाट रेडी हुन्छ त्यसपछि will be connecting you there. So if बिचमा झ्याट्ट कल कान्तिपुर डिस्कनेक्ट भएर कता गयो भनेर कन्फ्युज चाहिँ नहुनु होला, because that's where we heading after this. So yeah, so तिम्रो लकडाउन कस्तो भइरहेछ त?
मेरो लकडाउन चाहिँ अब it's always त्यस्तो युजली हो, किन भन्दाखेरि चाहिँ म त्यति साह्रो बाहिर पनि निस्किरहेको हुँदैन। म काममा आउनु पर्दाखेरि म मात्रै म बाहिर म आइरहेको हुन्छु होइन, नत्र चाहिँ आम अ के अरे होमली पर्सन के, मलाई एकदमै घरमा बस्न, घरमा टाइम स्पेन्ड गर्न चाहिँ एकदमै रमाइलो लाग्छ कि। सो के अरे र योभन्दा अगाडि चाहिँ एक महिना साढे एक महिना एकदम बिरामी भएको थिएँ। सो सेल्फ क्वारेन्टाइनको चाहिँ मलाई एकदमै धेरै नै के भन्ने एक्सपिरियन्स छ कि। So I'm a really experienced person.
okay, हुन त थुनेर राख्ने गरे हो घरमा होइन, बानी बेहोरा नराम्रो भएको कारणले गर्दाखेरि कसैलाई टोकिदिइहाल्ला कसैलाई चितारिदिइहाल्ला भन्ने डरले मात्र उसलाई घरमा थुनेर राख्ने गरिएको छ।
Whatever.
But yeah, jokes aside, हिजो अस्ति पनि हामीले यसको बारेमा धेरै कुराकानी गरिरहेको छौँ होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ गाइज तपाईँ घरमै बस्नुहोस् र हिजो पनि हामीले के कुराकानी गरेका थियौँ, इन्फर्मेसन एकदम धेरै ओभरलोड भइरहेको छ, that is there. र मलाई अर्को एकदमै दुःख लागेको कुरा र भन्न मन लागेको कुरा चाहिँ के छ भने जति सामाजिक सञ्जालमा चाहिँ यतिखेर चाहिँ जुन चाहिँ त्यो एउटा रिपोर्ट आएको थियो नि त, 19 वर्षको एकजना केटी मान्छेलाई चाहिँ कोरोना भाइरस चाहिँ पोजिटिभ देखियो भन्ने समाचार आयो।
Yeah.
त्यसपछि सामाजिक सञ्जालमा हामी नेपालीहरूको चाहिँ जुन चाहिँ बिहेभियर छ त्यो देखेर चाहिँ मलाई निकै नै दुःख लागेको थियो होइन। हेरे मान्छेहरूको गाली आलोचना बाहेक केही पनि छैन र एकदम न्यास्टी न्यास्टी कमेन्ट्सहरू होइन, र त्यो गर्नु पनि जरुरी छ जस्तो मलाई लागेन होइन। अब नबुझ्या हो कि अबुझ भए हो कि अर सोसियल मिडियामा हिरो बन्नलाई मान्छेले यस्तो यस्तो नराम्रो कुराहरू लेखिराख्नु भएको छ। आज मैले धेरै सर्कुलेट भयो क्या, त्यो पढ्दा एकदम चित्त दुख्यो देखेर पनि होइन, मान्छेहरू किन यस्तो निर्दय भएको, किन त्यत्रो लेख्नुपर्छ, जरुरी छैन नि त। What if जो व्यक्तिले कमेन्ट गरिराख्नु भएको थियो सायद तपाईँलाई त्यस्तो भए भए र दोस्रो व्यक्तिले तपाईँलाई केही नराम्रो कुरा त्यसरी भने भए तपाईँलाई कस्तो लाग्थ्यो, आफूलाई पनि त्यो ठाउँमा राखेर हेर्नु होला होइन। एक त रोग लागेको छ, त्यो रोगलाई ब्याटल गरिराख्नु भएको छ र त्यसमाथि अर्को कुरा हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको ओहो कमेन्ट देख्दाखेरि चाहिँ साह्रै चित्त दुख्यो र प्लस नराम्रो पनि लाग्यो र कमन सेन्स त एकदमै कम रहेछ भन्ने कुरा चाहिँ महसुस भयो जसले कमेन्ट गर्नुभयो।
यस, अब कतिजनाले चाहिँ कति नै हुन्छ नि, उसले चाहिँ ए ल मलाई नै लागोस् अनि मै बोकेर जान्छु भनेर के अरे गरेको जस्तै टाइपको के कुराहरू गरिरहनु, ती किन बोकेर आउनु पर्थ्यो र हुन्छ किन लिएर आएको त्यस्तो टाइपको कुराहरू गरिरहनु भएको थियो। सो हुन्छ नि अब कुनै पनि के अरे केही चिज हाम्रो शरीरमा हुन्छ भने होइन, त्यो हामीले आफैले गर्छु भनेर गरेको हुँदैन। कतिवटा कुराहरू चाहिँ हुन्छ नि हामीलाई बिरामी पर्दाखेरि या त कुनै पनि के अरे डिजिजहरू लाग्दाखेरि पनि we don't want that के, हामीले चाहेर हुन्छ नि ए मलाई लागोस् म चाहिँ यस्तो के अरे लगाउन चाहन्छु भनेर त लाग्दैन नि त कसैलाई पनि। सो के अरे यो कुराहरू चाहिँ हामीले एकदमै मेन्टल्ली चाहिँ हामी पनि प्रिपेयर हुनुपर्छ होइन। त्यही कारणको लागि नै अहिले चाहिँ हुन्छ नि होम क्वारेन्टाइनको के अरे बारेमा कुराहरू गरिरहेका छौँ हामी। गभर्मेन्टले लकडाउनको कुरा गरिरहनु भएको छ, लकडाउन गर्नु पनि भएको छ र घरमै बसेर चाहिँ अरूलाई सुरक्षित गर्नु पनि भन्नुभएको छ। र अर्को कुरा चाहिँ के भन्दाखेरि चाहिँ उहाँ के अरे आउनु के अरे फर्केर आउनु हुँदाखेरि चाहिँ उहाँले एउटा एकदमै के अरे सेन्सेबल काम चाहिँ के गर्नुभएको थियो भन्दाखेरि उहाँ चाहिँ मासमा नगइकन आफै नै सेल्फ के अरे क्वारेन्टाइन बस्नुभएको थियो। त्यसपछि चाहिँ उहाँको के अरे स्वास्थ्यमा अझै के अरे बिगार आइसकेपछि बिग्रिसकेपछि स्वास्थ्य बिग्रिसकेपछि चाहिँ उहाँले हुन्छ नि अब के अरे सर्टन ठाउँमा चाहिँ कल गरेर उहाँलाई भन्नुभयो अनि त्यसपछि मलाई यस्तो भइरहेको छ भनेर भन्नुभयो। त्यसपछि उहाँको फ्यामिलीलाई पनि के अरे होम क्वारेन्टाइनमा राखिएको थियो। सो that was a के अरे गुड स्टेप टु के अरे do that होइन। तर जो जो मान्छेहरूले चाहिँ अब यस्तो नराम्रो कुराहरू भनिरहनु भएको छ होइन। सो प्लिज यत्तिकै पनि हुन्छ नि देशभरि या त हुन्छ वर्ल्डभरि नै यत्तिकै पनि नेगेटिभिटी फैलिनै रहेको छ यो डिजिजले गर्दाखेरि होइन। सो प्लिज अझै धेरै नेगेटिभिटी चाहिँ नफैलाउँ होला।
र सेन्सिबिलिटीको पनि कुराकानी आउँछ र हिजो अस्तिदेखि हामी धेरै अगाडिदेखि पनि भनिरहेछौँ, इफ तपाईँ विदेशबाट हालैमा आउनु भएको हो भने चाहिँ प्लिज आफै घरमा सेल्फ क्वारेन्टाइन गरेर बस्नुहोला। सो अहिलेको लागि चाहिँ कार्यक्रमबाट एकैछिन हामी ब्रेकमा जान्छौँ, but we connecting you to the news right away. So here go towards the news. Hi guys, this is Srujo and I know you guys love following Call Kantipur on YouTube as well. So you guys love clicking. So click here, click there, you know where to click. One is subscription, one is like button, and do comment as well. So for more updates, keep watching Call Kantipur.